संसारमा मानिसले जतिचोटि सम्भोग गर्दछ त्यसको 2 गुणा बढी सम्भोग तृष्णा बढ्दै जान्छ। शास्त्रमा यस प्रकार बताइएको छ। जतिचोटि सम्भोग गर्दछ त्यसको 2 गुणा बढी सम्भोग तृष्णा बढ्दै बढ्दै जान्छ। यो संसारमा सम्भोग मात्रै त्यस्तो भोग हो जुन जति भोगे पनि पुग्दैन, जति खाए पनि अघाइँदैन, जति पिए पनि अमन भइँदैन, जति भोग्यो अझ भोगौँ भोगौँ लाग्छ। संसारमा चिनी धेरै खायो भनेदेखि तितो हुन्छ अरे। धेरै खाद्य पदार्थहरू छन्, कुनै खाद्य पदार्थ धेरै खाइयो भनेदेखि अमन हुन्छ। एक समय यस्तो आउँछ कि त्यो खाद्य पदार्थ सम्झनै मन लाग्दैन, सम्झ्यो भने पनि भित्रबाट वाक्क हुन्छ, खानै मन लाग्दैन। कस्ता मिठा मिठा खानेकुराहरू पनि। त यो संसारमा हरेक कुराको भोगको एउटा सीमा छ अरे। त्यो सीमा नागिसकेपछि त्यो कुरा भोग गर्न सकिँदैन अरे, भित्रबाट बन्द हुन्छ अरे। तर प्रिय भक्त भागवत, यो संसारमा एउटा खतरनाक भोग सम्भोग। यो सम्भोग यस्तो खतरनाक छ अरे, यसलाई जति भोगे पनि जति खुवाए पनि यो तृप्त हुँदैन। मानव कोही व्यक्तिले अहिले भर्खरै सम्भोग गरेको छ भनेदेखि अब केही समय 10-15 मिनट उसलाई शान्ति मिलेको जस्तो अनुभूति हुन्छ, तृप्ति मिलेको जस्तो अनुभूति हुन्छ, अब कहिले म यो कार्य गर्दिनँ भन्ने जस्तो हुन्छ। तर 15-20 मिनट हुने बित्तिकै, केही समय बित्ने बित्तिकै फेरि अब उसको दोब्बर तृष्णा बढेर आउँछ। पहिला जति तृष्णा थियो त्योभन्दा अझ दोब्बर बढेर आउँछ, दोब्बर। एकदम सत्य कुरा बताउँदैछु म, शास्त्रको कुरो बताउँदैछु। श्रीमद् भागवत शास्त्रमा त्यत्तिकै यो उल्लेख गरिएको छैन। न जातो कामः कामानुपभोगेन संयति हविषा कृष्णवर्त्मेव भूय एव विवर्धते। राजा पुरुरवाले स्वयं बताउनु भएको छ, किनकि उर्वशीसँग उहाँले जति सम्भोग गर्नुभयो त्यति सम्भोग तृष्णा बढेर गयो, कहिल्यै प्यास मेटिएन। त अन्तिममा दिगदार भएर उहाँले स्वयं बताउनु भएको न जातो कामः कामानुपभोगेन संयति। ओहो, कामाग्निलाई त जति भोगे पनि सन्तुष्ट नहुने रहेछ। कसरी? हविषा कृष्णवर्तमेव भूय एवा विवर्तते। जसरी आगोमा जति घिउ खन्यायो त्यति आगो दन्किँदै जान्छ, आगो निम्दै निम्दैन। त्यसै गरी यो कामाग्निलाई जति भोग्यो त्यति धेरै यो दन्किँदै जाने रहेछ। ल, मानव कोही व्यक्तिले म आगो निभाउँछु भनेर आगोमा मट्टी तेल पेट्रोल खन्यायो भनेदेखि आगो निम्छ? निम्दैन नि, झन् आगो दन्किँदै जान्छ। हो, त्यसै गरेर अग्निमा जति धेरै घिउ खन्यायो, जति धेरै मट्टी तेल खन्यायो, त्यति धेरै अग्नि दन्किँदै जान्छ। त्यसै गरेर यो कामाग्नि जति धेरै भोग्दै गयो त्यति धेरै त्यसको दोब्बर यो कामाग्निले भोग माग्दै जान्छ। शान्ति मिल्दैन, भित्रबाट तृष्णा झन् झन् बढेर दोब्बर चौबर पचम्बर भएर जान्छ। अनि त भोगले भोग माग्छ। जो एक पटक पनि काम सुखको राज्यभित्र प्रवेश गर्दछ त्यहाँबाट ऊ निस्कन सक्दैन। कहाँबाट निस्कन सक्छ? जबकि एकचोटि भोग गर्यो भनेदेखि दुईचोटि भोग गर्न मन लाग्छ, दुईचोटि भोग गर्यो भने चारचोटि भोग गर्न मन लाग्छ, चारचोटि भोग गर्यो भने आठचोटि भोग गर्न मन लाग्छ, आठचोटि भोग गर्यो भने 16चोटि भोग गर्न मन लाग्छ। निस्कन सक्छ? असीम भगवत कृपा जबसम्म हुँदैन तबसम्म त्यो जीवात्मा त्यो कामराज्यबाट बाहिर निस्कनै सक्दैन, उसको सामर्थ्यले भ्याउँदैन। कामाग्निले उसलाई यसरी निमोठ नामठ पारेर आफूमा लिप्त राख्दछ। कहिले उसलाई न सुख शान्ति मिल्छ, कहिले न उसलाई शीतलता मिल्छ, कहिले न ऊ तृप्त हुन्छ, कहिले ऊ दुःखबाट निवृत्त हुँदैन। शास्त्रमा बताइएको छ, स्वयं पुरुरवा हजारौं वर्षसम्म भोग गरेर पनि तृप्त नभएपछि अन्तिममा उहाँले बताउनु भयो, या दुस्तेज्या दुर्मतिर्भिर्जियते यानर्जियते। बडा सुन्दर उपदेश सबैले सुन्नुहोला। जो विषय भोगमा अत्यन्त लिप्त छन्, विषयलाई त्याग्नु अत्यन्त कठिन हुन्छ। मैले अघि नै भने नि, एकचोटि कामाग्निभित्र प्रवेश गरिसकेपछि त्यहाँ जल्नु बाहेक अब अरूको केही पनि छैन, त्यहाँबाट निस्कनु सम्भव नै छैन। यतिसम्म कि मानिस चाहे वृद्ध बनोस् वा अशक्त बनोस्, उसको इच्छा मर्दैन। बुढो भए पनि, अशक्त भए पनि, कुँजो भए पनि, कोमामा गए पनि, उसको शरीर काम नलाग्ने भए पनि, जीर्ण विदीर्ण भए पनि, अब उसको त्यो जुन हृदयको जुन काम वासना छ, त्यो काम वासना झन् झन् बढ्दै गइरहेको हुन्छ। वृद्ध उमेरमा पनि शास्त्रमा बताइयो। त्यसैले विषय भोगबाट मुक्त हुने एकमात्र उपाय भनेको विषयबाट टाढै बस्नु। ताम तृष्णाम दुःख निवाहम सर्वकामो द्रुतम त्यजेत। कामबाट मुक्त हुनु भनेको यो काम वासनाबाट टाढा बस्नु। ल, यो बाहेक अर्को कुनै पनि उपाय छैन। किनकि यो संसारको सम्पूर्ण दुःखको एकमात्र कारण यो काम हो, यो बाहेक अर्को कुनै पनि कारण छैन। त प्रिय भक्त भागवत, यो भागवतको उपदेश हो, यो कुनै व्यक्तिगत निर्दोष निताईको उपदेश होइन। भागवतमा बतायो, कामाग्निलाई जति भोग्छौ त्यसको दोबर माग्दै जान्छ, तिमीले भ्याइ नभ्याइ हुन्छ तिमीलाई। तर यदि तिमी कामाग्निबाट टाढा बस्दछौ भनेपछि यो खन्चुवा जति खुवाए पनि खाउँ खाउँ लेकाले भन्ने यो कामाग्निले यसलाई म किन खुवाउने, खुवाउँदिनँ यसलाई, यसलाई खुवाउँदिनँ भनेर जति हामी काम वासनाबाट भाग्दै जान्छौँ, टाढा टाढा बस्छौँ, त्यति त्यति यो कामले पनि हामीलाई छोड्दै जान्छ अरे। कामले के विचार गर्छ अरे भन्दाखेरि, ल मैले मागे पनि यसले दिँदैन, त्यही भएर म यसलाई छोडिदिन्छु। अनि कामले दुःख दिँदैन अरे। उसले जति माग्यो त्यति दिन थाल्यो भने त ओहो मेरो ग्राहक मेरो इच्छा पूर्ण गरिदिइरहेछ, मलाई धेरै फाइदा भइरहेछ भनेर उसले मागे मागे गर्छ। यो भागवतजीको वचन हो। त्यही भएर कामबाट बच्ने एकमात्र उपाय भनेको कामलाई केही खुराक नै नदिनु, खानै नदिनु। कामले माग्छ नदिनु, हुँदैन नै हुँदैन भनेर टाढा बस्नु, विषयबाट टाढा बस्नु, स्त्रीबाट टाढा बस्नु सबभन्दा ठुलो। स्त्री विषय हो नि, किनभने वरिपरि स्त्री हुन्छन् भनेदेखि हाम्रो इन्द्रियले ठ्याक्कै त्यो जुन नेटवर्कले सिग्नल टिपे जसरी हाम्रो इन्द्रियले टिप्दछ, यहाँ फलाना ठाउँमा स्त्री घुमिरहेको छिन् है भनेर। ब्लुटुथ हुन्छ नि, ब्लुटुथले के गर्दछ, ब्लुटुथ अन गर्ने बित्तिकै ब्लुटुथले सर्च गरेर अर्को मोबाइल फेला पार्दछ, कनेक्ट गर्दछ। त्यसै गरी हामीभित्र यो जुन हाम्रो खतरनाक मन छ, यो मन यति खतरनाक छ, यसले आफ्नो विषयलाई खोजिहाल्छ कि जसरी पनि। त यदि कामको विषय स्त्री, यदि हामी स्त्रीको वरिपरि छौँ भनेदेखि त्यहाँ मुक्त हुन सकिँदैन, विषयमा डुबाएरै छाड्छ। त्यसैले सबभन्दा उत्तम विषयबाट टाढा बस्ने। मानौ हामीले व्रत गरिरहेका छौँ र हामी भोजन अगाडि राखेर बस्दछौँ भनेदेखि के अब हामी व्रत गर्न सक्छौँ? सक्दैनौँ। किनभने त्यो भोजन विषय हो, विषयले हामीलाई तानेर त्यतातिर लिएर गइहाल्छ। कहिले कहिले गाडीमा यात्रा गर्दाखेरि गाडीमा टिभी लगाइरहेको हुन्छ, फिल्म हेर्दिनँ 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 भन्दा भन्दै पनि आँखा गइहाल्छ। किन? किन भन्दाखेरि हाम्रो सङ्कल्प त्यो बेला सक्षम हुँदैन। जतिसुकै सङ्कल्प गरे पनि त्यो विषय यति शक्तिशाली हुन्छ, विषयले हामीलाई तानेर लैजान्छ। त्यस कारणले गर्दा विषयबाट टाढा बस्नु, यो बाहेक अर्को केही पनि उपाय छैन। कतिपय महानुभावलाई लाग्ला होइन यो आनन्द हो, यो त खुसीको कुरो हो, विषयले त हामीलाई खुसी दिन्छ, त्यही कुरो पनि भएन भने संसारमा कसरी आनन्द लिने, के छ आनन्दको बाटो? अरे प्रिय महानुभाव, त्यो आनन्द होइन, यसबाट टाढा बस्दाको आनन्दको अनुभव गर्नुहोस् त। विषय भोगबाट टाढा बस्दाको, सम्भोगबाट टाढा बस्दाको आनन्द तपाईँले जीवनमा पाउनु भएको छैन, त्यही भएर तपाईँलाई त्यो आनन्द लागेको छ। मैले सत्य कुरा बताउँदैछु, भले गृहस्थ, भले सन्यासी, भले त्यागी, जोसुकै सम्भोग जीवनबाट टाढा रहेर त्यसको आनन्द एकचोटि लिनुहोस् त, थाहा भइहाल्छ तुरुन्त। तर मानिसहरू काम वासनामा, कामाग्निमा यति लिप्त छन्, जसरी अग्नि दनदन बलिरहेको हुन्छ, उनीहरू त्यहाँबाट बाहिर निस्कनै सकेका हुँदैनन् र उनीहरूले कामको सोलुसन काम नै हो भनेर खोजिसकेका छन्, निष्कर्ष भइसकेका छ। यसको मतलब जुन हाम्रो हृदयमा काम जागिरहेछ, यसको सोलुसन, यसको औषधि भनेकै काम हो। जति धेरै इच्छा जाग्छ त्यति धेरै यसलाई खुवाउनु। अब के गर्ने त? इच्छा आउँछ फेरि भोग गर, इच्छा आउँछ भोग गर, एकछिन सन्तुष्ट हुन्छ, एकछिन आराम मिल्छ, फेरि भोग गर, फेरि यही हो। अब यो बाहेक अर्को के छ त भन्ने मानिसहरूको दिमागमा सेट भइसक्यो। यो बाहेक मान्छेलाई केही पनि थाहा छैन। केवल एक महिनासम्म विषयबाट टाढा बसेर हेर ल, एक महिनासम्म सम्भोग नगरिकन हेर, त्यसपछि बल्ल तिमीले स्वाद पाउँछौ, ओहो सम्भोग नगर्दाखेरिको आनन्द त यस्तो पो रहेछ, यस्तो पो रहेछ। कोसिस गरी हेरौँ त जीवनमा एक महिना, धेरै पनि पर्दैन ल, यहाँ वर्षौँको कुरा छोडिदियो, एक महिना मात्रै स्त्रीलाई स्पर्श नगरिकन, पत्नीलाई स्पर्श नगरिकन, छुट्टा छुट्टै, पत्नी छुट्टै पति छुट्टै, एकदम काम क्रीडा रहित, एकदम ब्रह्मचर्य व्रतमा रहनुहोस् त एक महिना, अनि त्यसको स्वाद तपाईँले जीवनमा छोड्न सक्नुहुन्न। सत्य कुरा बताउँदैछु म, स्त्रीलाई पनि हो पुरुषलाई पनि हो। ब्रह्मचर्य व्रत केवल पुरुषको लागि मात्र होइन, स्त्रीको लागि पनि हो। किन ब्रह्मचर्य व्रतबाट आनन्द किन छ भन्दाखेरि, किन भन्दा जति धेरै यो हाम्रो कामाग्निलाई हामीले शमन गर्छौँ त्यति धेरै हामीलाई आनन्द छ। अरे भाइ, भित्र पोलिरहेको हुन्छ, त्यो पोलाइ कम भयो, त्यो ताप जति कम हुँदै जान्छ त्यति शीतलताको अनुभव हुँदै जान्छ नि। यो त एकदम सत्य कुरो हो नि। यो कुरो बुझ्नलाई धेरै ठुलो शास्त्र अध्ययन गरिरहनु कहाँ पर्छ? यही संसारमा पनि जब हामी कामाग्निलाई त्याग्दै जान्छौँ त्यति धेरै आनन्द मिल्दै जान्छ, त्यति धेरै शीतल, त्यति धेरै भित्रबाट एक किसिमको प्रसन्नताको अनुभव हुँदै जान्छ। जति जति कामाग्नि भोग्दै जानुहोस् त्यति त्यति झन् झन् भित्रभित्र जलन, त्यति त्यति अशान्ति, त्यति त्यति डर, त्यति त्यति भय, त्यति त्यति दुःख, त्यति त्यति निराश, त्यति त्यति पीडा, त्यति धेरै नहुनु पर्ने हो नि। मनमा इच्छा आयो, भोग गरियो, एकदम तृप्त, एकदम आनन्द हुनुपर्ने हो नि, हुँदैन। एकैछिन हुन्छ, एकैछिन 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 एकदम खुब आनन्द पाएको जस्तो लाग्छ, तर एकैछिनपछि यस्तो लाग्छ एकदमै निराश। यस्तो किन हुन्छ? किन भन्दा हाम्रो आत्मालाई काम वासनाले कहिल्यै सुखी राख्दैन। यदि हामी आत्माले आनन्दित रहन चाहन्छौँ भनेदेखि हामी यो चिजबाट सर्वथा टाढा बस्नुपर्छ। र अर्को एउटा सत्य कुरा बताउन जाँदैछु, श्रीकृष्णले भोगी जीवात्माहरूलाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हाम्रो हृदयमा थोरै मात्र पनि सेक्स डिजायर छ, सम्भोग इच्छा छ भने भगवान कृष्णले स्वीकार गर्नुहुन्न आफ्नो भोगका लागि। र जबसम्म हामी कृष्णको भोग बन्दैनौँ तबसम्म हामीले करोडौँ करोडचोटि यो संसारमा भोग गरौँ, करोडौँ जन्म भोग गरौँ, ल भोग गर, चाहे देव शरीरमा चाहे ब्रह्माजीको शरीर प्राप्त गरेर पनि संसारमा भोग गरौँ, कहिले हामीहरूलाई शान्ति सुख मिल्नेवाला छैन, हाम्रो कहिले तृप्ति हुनेवाला छैन, जलेको जले हुनुपर्छ। त श्रीकृष्णको भोग बन्नको लागि हो हाम्रो आत्मा, बन्नको लागि होइन। हाम्रो आत्मा श्रीकृष्णको भोग हो पहिल्यैदेखि, अनादिकालदेखि। तर माया मलिनताको कारणले गर्दा, मायाको बन्धनमा परेको कारणले गर्दाखेरि हामी यति बेला म श्रीकृष्णको भोग हुँ भनेर भुलेका छौँ र त्यसको बदलामा म भोग श्रीकृष्णको भोग होइन, म भोक्ता हुँ भनेर संसारमा हिँडिरहेका छौँ। अरे जो स्वरूपतः भोग हो श्रीकृष्णको, आज उसले आफूले आफूलाई म भोक्ता हुँ, भोग गर्नेवाला हुँ भनेर हामी हिँडिरहेका छौँ। अनि हामी जस्ता बदमासले सुख पाउँछौँ? एउटा सेवकले म मालिक हुँ भनेर हिँडिरहेको हुन्छ, उसले सुख पाउँछ? मालिकको सेवा गरेर नै उसले सुख पाउँछ। उदाहरणार्थ एक उदार मालिक छन्, धनी मालिक छन्। धनी मालिक उसले के के कुरा खान्छ? 84 व्यञ्जन खान्छ। जब सेवकले मालिकलाई टेबलमा 84 व्यञ्जन सेवा गर्दछ, प्लेटमा हालेर खुवाउँदछ, मालिकले खाइसके थोरै थोरै खान्छ, धेरै खाँदैन मालिकले, थोरै थोरै खान्छ, काममा हिँड्छ। अब त्यो टेबलमा बचेको जति पनि भोजन छ त्यो कसको? मालिकको कि त्यो सेवकको? वास्तवमा मालिकलाई भन्दा सेवकलाई आनन्द छ, भोक्तालाई भन्दा भोगलाई आनन्द छ वास्तवमा।
भगवानलाई भन्दा भक्तलाई आनन्द छ गोलोक वृन्दावन धाममा। यो बुझ्ने हो भनेदेखि धेरै कुरा छ, तर अब नबुझ्नेलाई कसरी बुझाउन सकिन्छ? जसरी त्यो मालिकले थोरै थोरै खाएर जान्छ, बाँकी त्यो सबै त्यो सेवकको, खाऊ मजाले टन्न। तर यदि मालिकलाई खुवाउनुभन्दा अगाडि त्यो सेवकले त्यहाँ भएको रसबरी, पुरी, खिर आदि सबै आफैले कपाकप खान्छ, मालिकले खानुभन्दा अगाडि उसले सुख पाउँछ? पाउँछ? कुनै उसको सुख कदापि हुनेवाला छैन अब। तर यदि त्यसको सट्टा उसले मालिकलाई पहिला खुवाएर अनि पछि प्लेटमा भएको जति सबै खाऊ, तिम्रै हो, त्यो सब तिम्रै हो, खाऊ, आनन्दले खाऊ। मालिकले त्यो देखेर रिसाउनुहुन्न, उल्टो खुसी बन्नुहुन्छ। ओहो, मेरो सेवकले आनन्दले खाइरहेछ, आहा ल, खुसी बन्नुहुन्छ। फरक यति हो, संसारमा हामी भोगी बनेर हिँडिरहेछौँ, अर्थात् हामी मालिक बनेर हिँडिरहेछौँ। हामी मालिक होइनौँ, हामी भोक्ता होइनौँ। हाम्रो स्वरूप नै, हाम्रो स्वभाव नै श्री कृष्णलाई सेवा गर्नु हो, राधा कृष्णलाई आनन्द दिनु हो र उहाँको आनन्दद्वारा नै हाम्रो आनन्द पुष्ट हुने हो, हामीले आनन्द पाउने हो। तर संसारमा हामीलाई राधा कृष्णको सुखसँग मतलब छैन, हामीहरूलाई हाम्रो सुख, हाम्रो आनन्दसँग मतलब छ। र हामीले कहिले आनन्द नै पाएका छैनौँ, कहाँबाट आनन्द पाउँछौँ त? मालिकले खानुभन्दा अगाडि नै कप्प कप्प खाने नोकरले अथवा सेवकले कहिले आनन्द पाउँछ? कहिले आनन्द पाउँदैन। जति धेरै सेवकले मालिकको सेवा गर्दछ, जति धेरै मालिकलाई खुसी राख्दछ, मालिकले भन्दा पनि धेरै सुख उसले पाउँछ। मालिक कहिले अमेरिका घुम्न जाला, सेवकलाई आफ्नो साथमा लिएर जान्छ, टिकट बनाउनु पर्ने आदि इत्यादि सब जिम्मा मालिकले लिन्छन्, सेवकले केही चिन्तै लिनु पर्दैन। सेवक त बस मालिकसँग घुम्ने, यसो एउटा ब्याग बोकिदिने, त्यति हो। आनन्द मालिकलाई भन्दा सेवकलाई छ, भगवानलाई भन्दा भक्तलाई आनन्द छ। केवल यति कि म उहाँको सेवाको लागि हुँ, बस मेरो स्वरूप नै उहाँको सेवा गर्ने हो, मेरो जब नै उहाँको सेवा गर्ने हो। यति मात्र हामीले भुलेका छौँ। त मायाको जगतमा हामी भोक्ता बनेर, मालिक बनेर, ईश्वर बनेर घुमिरहेका छौँ, तर कहिले पनि हामी तृप्त हुँदैनौँ। त प्रिय भक्त भागवत, श्रीकृष्णले कहिले पनि यस्तो भोगी जीवलाई स्वीकार गर्नुहुन्न। जसरी हामीले अर्काले खाएर छोडेको, आदि खाएको वा थोरै मात्र पनि जुठो हालेको भोजन हामी स्वीकार गर्दैनौँ, गर्छौँ? गर्दैनौँ। थोरै मात्र पनि थालमा कसैले जुठो हालेर गएको छ भनेदेखि त्यो जतिसुकै मिठो होस् हामीलाई खान मन लाग्दैन, हामीलाई घिन लाग्छ। त्यसै गरेर थोरै मात्र पनि हाम्रो हृदयमा स्वसुख वाञ्छा छ, अर्थात् हाम्रो हृदयमा भोक्ता भावना छ, थोरै मात्र पनि म भोक्ता हुँ, म भोग गर्नेवाला हुँ, म भोग गरेर आनन्द लिनेवाला हुँ भनेर यति थोरै मात्र पनि हाम्रो हृदयमा यो डिजायर छ, कामना छ भनेदेखि अब हामीले कृष्णलाई पाउन सक्दैनौँ। त्यो स्क्यान हुन्छ, माथि स्क्यान हुन्छ, एकदम भारी स्क्यान हुन्छ कि हाम्रो हृदयमा त्यो छ कि छैन भोग भावना। त्यही भएर आत्मेन्द्रिय प्रतिवाञ्छा तार कामनाम कृष्णेन्द्रिय प्रतिवाञ्छा धरे प्रेम नाम। चैतन्य चरितामृतमा कविराज गोस्वामी बताउनुहुन्छ, आफ्नो इन्द्रियको सुख चाहनेलाई काम भनिन्छ, कृष्णको इन्द्रिय सुख चाहनेलाई प्रेम भनिन्छ। त जबसम्म हामी आफ्नो इन्द्रिय, आफ्नो शरीर, आफ्नो मेरो आनन्द, मेरो खुसी, यसमा हामी लागिरहन्छौँ, तबसम्म हामी काम राज्यमै बस्नुपर्छ। यो संसार काम राज्य हो। भोग काम, भोग आनन्दले भोग न त, भगवानले पनि छुट दिनुभएको छ। अरे जबसम्म तिमी कामको पछाडि लाग्छौ त भोग, स्वतन्त्र छ तिमीलाई, भोग। जब तिमीलाई पुग्छ, तृप्त हुन्छ अनि आऊ। तर कहिले तृप्त हुँदैन काम राज्यमा, किनभने अग्निमा जति घिउ खन्या त्यति अग्नि दन्किँदै जान्छ, कसरी निम्छ? निम्दैन। त जब जीवात्मा बिस्तारै बिस्तारै यो संसारको भोग वासना, भोग वृत्तिबाट निवृत्त हुँदै हुँदै, ओहो यो त दुःखको मार्ग हो, हेर्दा सुखको मार्ग छ, भोग गर्दा सुख जस्तो लाग्छ, तर यो सुख छैन, यो दुःख हो, वास्तवमा यो दुःख हो यो, हैन? त्यो अनुभव गरेर त्यसबाट बिस्तारै बिस्तारै कोसिस गरेर टाढा टाढा जान्छ, बिस्तारै बिस्तारै अब यही संसारमा उसलाई आनन्दको अनुभूति हुन थाल्छ। भगवत प्राप्ति पनि भइसक्नु पर्दैन, केवल भोगबाट टाढा रहनाले उसलाई आनन्दको अनुभूति हुन्छ। भगवत प्राप्ति भयो भने उसलाई कस्तो आनन्द होला, श्रीकृष्णको भोग भन्दाखेरि उसलाई कति आनन्द होला, त्यसको वर्णन गरेर साध्य छैन। त्यस कारणले गर्दा जीवनको अन्तिम कालसम्म हाम्रो हृदयबाट यो भोग वासनालाई शून्य बनाउनु छ। अब कसरी बनाउने, के गरी बनाउने, यो तपाईँ हाम्रो हातमा। जीवनको अन्तिम काल कुन बेला हो त्यो हामीलाई थाहा छैन, न अहिले हो न एकैछिनमा हो, के थाहा। कलियुगमा त झन् आयु निश्चित छैन। प्रायण अल्पायुष कलावस्मिन युगे जना मन्दा सुमन्द मतय मन्द भाग्य उपद्रुत। त्यस कारणले गर्दा यो शुभ साइत हो कि यही समय पूर्ण रूपले राधा कृष्णको सुखका लागि समर्पित हुने, सबैले, चाहे गृहस्थी चाहे त्यागी, सबैले आफ्नो सुखलाई तिलाञ्जली, त्यसैमा हाम्रो सुख छ। कसै कसैको मनमा लाग्ला, ओहो आफ्नो सुख पनि त हेर्नुपर्छ नि, वान साइड पनि हुन्छ कहीँ, एक साइड, ल ठिक छ राधा कृष्णलाई सुख, उहाँको सुखको लागि हामी हौँ, ल हामी आत्मा उहाँको सुखको लागि, हाम्रो सुख खोइ त त्यसो भए हामी चाहिँ उहाँहरूलाई सुख दिने अनि हामीलाई चाहिँ सुख छैन। अरे त्यो चिन्तै नगर, त्यो चिन्तै गर्नु पर्दैन। जुन दिन हामीले म राधा कृष्णको सुखको लागि हुँ, बस यो कुरामा हामी दृढ भयौँ र त्यही अनुसार हामी अब कर्म गर्दै जान्छौँ, भक्तिमय कर्म गर्दै जान्छौँ भनेदेखि अब हाम्रो सुखको चिन्तै गर्नु पर्दैन। असीम अनन्त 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 सुख हाम्रो लागि अब त्यहाँ छ, चिन्तै गर्नु पर्दैन, प्राप्त भइसक्यो, समयको मात्र कुरो हो। आफ्नो सुखको चिन्ता गरिरहनु पर्दैन, कसरी उहाँहरूलाई सुख राख्ने। र धाममा सधैँ सब भक्तहरूको, जति पनि धामवासीहरूको एउटै मात्र इच्छा हुन्छ, कसरी कृष्णलाई खुसी राख्ने, राधा कृष्ण जुगललाई कसरी खुसी राख्ने, बस आफ्नो खुसीको चिन्ता। किनभने त्यहाँ जति धेरै उहाँहरूलाई खुसी राख्यो त्यति धेरै हाम्रो खुसी दोबर बढ्दै जान्छ। अब कसरी? अरे त्यो ठाउँ नै त्यही हो। यो ठाउँमा जति धेरै हामी आफूलाई खुसी राख्दछौँ त्यति धेरै हाम्रो खुसी बढ्दै जान्छ जस्तो लाग्छ। त्यही भएर सबैजना आफ्नो खुसी मात्र चाहन्छन् यो संसारमा, मेरो खुसी, मेरो खुसी, मेरो आनन्द हुनु पर्यो पहिला, अरूको मलाई थाहा छैन। किनभने यो संसार काम राज्य हो। त्यसकारण हाम्रो बस्ने ठाउँ होइन यो संसार। प्रिय भक्त भागवत, यदि हामी आफूले आफूलाई राधा कृष्णको सोच्छौँ भनेदेखि हाम्रो बस्ने ठाउँ होइन यो। यो संसार त भोगीहरूलाई बस्ने ठाउँ हो, रोगीहरू बस्ने ठाउँ हो, हामीहरूको लागि होइन। जो आफूले आफूलाई राधा कृष्णको भोग सोच्छौँ, उहाँहरूको आनन्दको लागि सोच्छौँ, होइन? त यो विचार गरौँ, एकदम धेरै आनन्दको राज्यले हामीलाई प्रतीक्षा गरेर अनन्त आनन्दको राज्य प्रतीक्षारत हुनुहुन्छ, धेरै पर हुनुहुन्न, यहीँ हुनुहुन्छ, यहीँ। यति विचार गरौँ।